कैलालीको लम्कीचुहा नगरपालिका र जानकी गाउँपालिका बीच सीमा विवाद भएको छ। लम्कीचुहा नगरपालिकाले लम्की टीकापुर सडकमा स्वागत गेट बनाउन थालेपछि उक्त स्थल जानकी गाउँपालिका 5 मा परेको भन्दै गाउँपालिकाले विरोध जनाएको छ। थप खबर रत्नापुर मगरबाट।
नगरपालिकाको गेट बनाई छाड्ने र जानकी बन्न नदिने अडान लिएपछि शनिबारदेखि यहाँ तनाव छ। लम्कीचुहाले ठेक्का लगाएको स्थानमा जानकीका स्थानीयले विरोध जनाएपछि गाउँपालिकाले बैठक गरी बल मिच्याई गरेर गेट निर्माण नगर्न विज्ञप्ति नै जारी गरेको छ। आइतबार लम्कीचुहा नगरपालिकाले नगर प्रहरी खटाएर काम जारी राखेपछि जानकी गाउँपालिकाका नागरिकहरू बेल्चा फरुवा लिएर काम रोक्न पुगेका छन्। विवाद भइरहेको स्थल पुग्नुभएका जिल्ला समन्वय समिति कैलालीका उपप्रमुख खगराज भूषालले दुवै पालिकाका प्रमुख र जनप्रतिनिधिहरू बसेर विवाद टुङ्ग्याउनु पर्ने र जनता लडाईँमा उत्रिन नहुने बताउनुभयो। उहाँले दुवै पक्षबीच सहमति नहुन्जेलसम्म यथास्थितिमा राख्न जिल्ला प्रशासन कार्यालय कैलालीलाई निर्देशन दिएको बताउनुभयो।
यो जनतालाई दुई पक्षलाई कसैबाट लडाउने काम चाहिँ गर्नु भएन होइन। ठिक छ, तपाईँहरूले आयोजना गर्दा आउनु पऱ्यो, जिल्ला समन्वयले आयोजना गरेर बैठक बसाउँ, त्यो पनि केही फरक पर्दैन होइन। हामीले बोलाउला बैठक होइन। त्यसको लागि तपाईँहरूले चाहिँ दुई पक्षको जनतालाई भिड्ने वातावरण चाहिँ बनाउनु भएन। जहाँ चाहिँ पर्छ होइन, अब भोलि नक्साले पऱ्यो भने जहाँ पर्छ नक्सा।
लम्कीचुहाका नगर प्रमुखले जानकी गाउँपालिकाका जनप्रतिनिधिलाई नराम्रो व्यवहार गरेको जानकी गाउँपालिकाका कार्यपालिका सदस्य पार्वती डंगौराले जिल्ला समन्वय उपप्रमुखलाई गुनासो गर्नुभएको छ।
हामी दुईटै पक्षको जनप्रतिनिधि बसेर अनि यो समस्याको समाधान गर्ने, अनि उहाँ म्याडम आउनुहुन्छ अनि ती एकदम नराम्रो शैलीले अब आज त त्यस्तो बोलेको छैनन्, तर हिजोको अब अवस्था हेर्दाखेरि तिनले हामीलाई अलि अर्कै खाले अब हामीलाई पनि को हो यो मान्छे भनेर पनि चिनेनन् के, अनि चुप लाग्नु भन्ने कुरा जस्तो पनि गर्नुहुन्छ। अब सबैले आफ्नो आफ्नो तर्फबाट बोल्ने त हो, नबोलेपछि कुरा कसरी आउँछ।
स्थानीय जयप्रकाश दहितले पनि जानकी गाउँपालिकाको जग्गा भएकाले विवाद गर्न जरुरी नभएको बताउनुहुन्छ।
यो खासमा के हो भन्दा यो सीमा विवादका कुराहरू नहुनु पर्ने हो। जानकी गाउँपालिका र लम्कीचुहा नगरपालिकाको जनप्रतिनिधिहरूले यसलाई मिलाउनु पर्ने हो, तर मिलाउन सकिएको अवस्था चाहिँ होइन। यो यहाँ खाल्डो खनिएको छ, लम्कीचुहा नगरपालिकाले खाल्डो खनेको छ। यो खाल्डो चाहिँ जानकी 5 मा पर्छ। यो जानकी गाउँपालिका अन्तर्गतको 5 नम्बर वडामा पर्छ। यसको नक्सा पनि छ। अब गुगलको नक्सा र नापी कार्यालयको नक्सा अनुसार यो फरक फरक देखिएको छ। यहीँको नजिकै जुन यो लावाकुलो भन्ने छ, लावाकुलोको वरिपरिको जो जग्गा छ त्यो जग्गाको लालपूर्जा पाएको व्यक्तिहरूले चाहिँ जानकी 5 नम्बरमा मालपोत तिरिरहेको अवस्था भएको हुँदा यो चाहिँ जानकी गाउँपालिका 5 कै हो भन्ने बुझाइ चाहिँ भएको छ।
नगरपालिकाले बनाउन लागेको गेटको पूर्वपट्टिको खम्बा अमौरी गाउँमा र पश्चिमपट्टिको खम्बा शिवपार्वती सामुदायिक वनमा परिरहेको छ। जानकी गाउँपालिकाले वन र अमौरी गाउँसहित 300 मिटर परसम्म गाउँपालिकाको सीमाना रहेको दावी गरेको छ भने लम्कीचुहाले आफ्नो दावी गरिरहेको छ। यहाँ लम्कीचुहा नगरपालिकाले करिब 33 लाखको लागतमा स्वागत गेट बनाउन निर्माण कम्पनीलाई ठेक्का दिएको छ। दुवैको दावीका बीच ठेकेदारले काम सुरु गरेपछि विवाद सतहमा आएको हो। जानकी गाउँपालिकाको विज्ञप्ति जारी गरी सीमा मिचेर जबरजस्ती गेट निर्माण गर्ने कार्य सुरु गर्दा उत्पन्न विवादमा जानकी गाउँपालिकाका जनप्रतिनिधिलाई असभ्य व्यवहार देखाएको भन्दै खेद प्रकट गरेको छ। पालिकाका अध्यक्ष गणेश चौधरीद्वारा जारी विज्ञप्तिमा जिल्ला समन्वय समितिसँग समन्वय गरी नापी विभागको सहयोगमा समाधान निकाल्नु पर्नेमा हदैसम्मको बलमिच्याई भएको भनिएको छ। लम्कीचुहा नगरपालिकाका प्रमुख सुशीला शाहीले हाल प्राप्त नक्सा र प्रहरीले लगाएको सीमा बोर्डका आधारमा गेट बनाउन थालिएको हो। जानकीले सहमतिमा आउनुपर्छ, काम हुन दिनुपर्छ, छलफलबाट निकास निस्किए फलामे गेट पछि पनि सार्न सकिन्छ, अहिले काम हुन दिनुपर्छ।
सीमा विवाद केही पनि छैन। त्यो स्वागत गेट बनाउन लागेको कि धनगढीको जस्तो हाम्रो एरिया भनेर बनाउनु नदिएर उहाँ कति सारी छ कि अझ सार भन्छ कि। अब यहाँ लम्की चुवाका पनि मान्नु पर्यो नि त, मान्दैन नि त। अनि आधिकारिक नेपाल सरकारको नक्सा छ हामीसँग, आधिकारिक त्यो एउटा मात्र वेबसाइटलाई दिएको छ क्या, आधिकारिक मानेको छ नेपाल सरकारले। त्यहाँनिर बन्न लागेको ठाउँमा जानकीमा उम्मिया छौँ कि लम्की चुवामा देखिहाल्छ प्रष्टै। स्वागत गेट हो कि फलामको, जति बेला पनि उकालेर लिन सकिन्छ, सार्न पनि मिल्ने। त्यो फेरि ठुलो विवादै होइन कि त्यो भोलि भविष्यमा ल त्यसले फेरि यता वारीका पारी पर्लान्, पारीका वारी पर्लान् मान्छे होइन, जानकी सुविधा लिएलान्, यताका उता लिएलान्, त्यो अप्ठ्यारो पनि होइन।
शिवपार्वती वनका अध्यक्ष फुलपति चौधरीले पुर्खादेखि नै साबिक पथरैया गाविस र हाल जानकी गाउँपालिका 5 मा पर्ने क्षेत्र लम्कीचुहाले लिन लागेको महसुस भएको 2000 75 सालदेखि अध्यक्ष छु। जानकी गाउँपालिका 5 मा पर्छ। सबै उपभोक्ता जानकीकै छन्। अहिले आएर गेटको खम्बा गाड्न थालेपछि गाउँले भेला भएर भत्काउन लागेका बताउनुभयो।
हाम्रो अब हामी देख्दा हामी सुन्दा पहिलादेखि सुनेको त हाम्रो ऊ त्यो नयाँ पुलदेखि हो सिमाना, हाम्रो जानकी 5 को सिमाना। अब हाम्रो देख्दाखेरि अब पहिलाको पुर्खा भन्दैछन्, अनि अहिले त अब यता भनिरहेछन्, हामी यता दिन्नौँ। जसरी जब जे भए पनि हामी जति पटक कोर्छन् त्यति पटक नै भाग दिन्छौँ हामी।
लम्कीचुहा नगरपालिकाले काम गराउन नगर प्रहरी परिचालन गरेको छ भने जानकी गाउँपालिका 5 का स्थानीयहरू काम रोक्न खटिएका छन्। लम्कीचुहा नगरपालिकाको सीमा जोडिएका जानकी मोहन्याल गाउँपालिकासँग नदी स्रोतको स्वामित्वको विषयमा पनि सिमानामा विवाद छ।